है तल। यो बाइक चाहिँ हामी तान्नुपर्ने हुन्छ। कहाँ भेटिएला। मलाई मनपर्ने ठाउँ चाहिँ यो है साथीहरू, एक नम्बर। यो त खतरा हो साथीहरू, मारेको छ साथीहरू। मलाई त यो दिक्तेलको गेट प्रवेश हान्यो। अब चाहिँ हामी बजार छिरिँदैछ चट्ट। ल है साथीहरू, भ्यूले चाहिँ मारेको छ। आज दिक्तेल बजार बबाल खुलेछ। अब तपाईँहरूलाई दिक्तेल बजारको सिनहरू चाहिँ देखाउनु जानुहुन्छ है साथीहरू। छिङ्गु चाहिँ एक्लै टुवा परेर हामी दुई भाइ चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु होइन। छिङ्गुलाई चाहिँ अलिकति यार म त हेलो साथीहरू, good morning, welcome back to my new vlog. So आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ बिहान बिहानै छ साथीहरू। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा साथीहरू दिक्तेल जाँदैछौँ है। सो आज दिक्तेल जाँदैछु। तपाईँहरूलाई गाउँको अर्ग्यानिक भिडियोहरू मात्र कति देखाउनु भन्ने हिसाबले आज चाहिँ यसो दिक्तेल गएको, दिक्तेल बजारतिर घुमेको भिडियोहरू पनि तपाईँहरूलाई देखाइदिउँ भनेर चाहिँ मैले यहाँबाट भिडियो स्टार्ट गरेको छु। अनि दिक्तेल चाहिँ आज एउटा काम, इम्पोर्टेन्ट कामले गर्दा जाँदैछु। म मात्र होइन, मेरो जेठु लगायत अनि मेरो छिङ्गु पनि जाँदैछु, हामी तिन भाइ। अनि यहाँ अहिले चाहिँ हडेल डाँडा नजिकबाट भिडियो स्टार्ट गरिरहेको छु। यहाँबाट चाहिँ अलि हल्का उज्यालो आएर भर्खर उज्यालो हुँदैछ नि त, त्यही भएर। अनि हामी गाडी चढ्नु चाहिँ निकै टाढो जानुपर्ने हुन्छ साथीहरू, पेलुङ। यहाँबाट गाडी चढेर जान्छु। यहाँ पुग्नले एक घन्टा आधी अनि गाडीबाट एक घन्टा आधी गरेर हामीलाई चाहिँ 3 घन्टामा दिक्तेल पुऱ्याउँछौँ। लगभग 10 बजे दिक्तेल पुग्छौँ होला। त्यही हो, सबैजनाले अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो दिक्तेल होइन, पूर्व खोटाङको दिक्तेल बजार हेरेर यसो रमाइलो लिनु होला है त भन्न चाहन्छु। अनि आज मौसम खासै राम्रो छैन, मौसम टुवालो लागेर खत्तम भइरहेको छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रोतिर आएको लाइनको तारहरू यहीँबाट लगेको छ साथीहरू। अनि दाइ त्यहाँ हुनुहुन्छ। अनि हाम्रो खोटाङ भोजपुरको सिमाना टेम्के डाँडा त्यहाँ देख्न सक्नुहुन्छ आज। अनि हाम्रो घाम चाहिँ त्यहाँबाट झुल्किन्छ है साथीहरू। यहाँबाट हेर्दा यहाँबाट झुल्किन्छ, तर उताबाट हेर्दा चाहिँ त्यहाँबाट निस्किन्छ। यो चाहिँ अचम्म लाग्छ साथीहरू। अनि तपाईँहरूलाई गाउँको अर्ग्यानिक भिडियोहरू कति देखाउनु होइन, आज चाहिँ नयाँ टेस्ट न्यू टेस्ट साथीहरू। अनि आज चाहिँ यसो दिक्तेल बजार हामी जाँदैछौँ नि त, दिक्तेल बजार देखाउने कोसिस गर्नेछु। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि के भन्छ, धेरै इन्ट्रो पनि नबनाऊ। अब एक लट भ्यू हेरेर चाहिँ छिङ्गुहरूलाई भेटेपछि बाटोतिर हल्का कुरा गर्दै जानेछु। अनि त्यसपछि चाहिँ एकैचोटि पेलुङ बजारमा भेट्छौँ। पेलुङ बजारदेखि गाडी चढेपछि तपाईँहरूलाई गाडी बाटो पनि ठाउँ ठाउँ देखाउने छु होइन। सकेसम्म त्यहाँ गीतहरू बजेन भने, म्युजिक बजेन भने चाहिँ हामीले देखाउने छौँ। म्युजिकहरू बज्यो भने त हल्का अब कपिराइट लाग्न सम्भावना हुन्छ। सो म तपाईँहरूलाई उतै भेट्छु त साथीहरू। अहिले चाहिँ हामीले छिङ्सलाई भेटिसकेको छु। छिङ्स चाहिँ अगाडि छ, नाइके भएर हिँड्दैछ। छिङ्स भ्लगमा स्वागत छ।
हजुर स्वागत छ, नमस्कार,
अनि अब हामी जाँदैछौँ आज कहाँ अरे?
हामी अगाडि नगरपालिका दिक्तेल जिल्लासम्म है गाइसहरू।
चस्मा कसले दियो? चस्मा त आमामा 5000को छ त यार। यो चाहिँ चस्मा चाहिँ मैले फेसबुकमा देखेको थिएँ साथीहरू। यो चाहिँ लिम्बुनीले दिएको हो, छिङ्गुको जिएफ चाहिँ लिम्बुनी हो। अनि यो गल्पन पनि कता कता देखेँ जस्तो लाग्दैछ, तर त्यो चाहिँ नभन्नु, गाह्रो पर्न सक्छ। अनि पछाडि दाइ आउँदै हुन्छ। दाइ यात्रा आज रमाइलो भइरहेछ त?
हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज भने चाहिँ एकदम रमणीय रमाइलो तरिकाले गइन्छ साथीहरू। के कस्तो हुन्छ भिडियोहरू चाहिँ एकदम मनोरञ्जन लिन तपाईँहरूलाई पनि। र दिक्तेल बजार कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है गाइस।
हस् दाइ, हस्। अब त्यही हो साथीहरू, हाम्रो पैदल यात्रा चाहिँ 1 घन्टा आधी हुनेछ। 1 घन्टा आधी पश्चात चाहिँ हामीले चाहिँ गाडी भेट्यो भने गाडीमा फेरि 1 घन्टा आधी यात्रा गरेर दिक्तेल बजार पुगिनेछ। दिक्तेल बजार पुगेर तपाईँहरूलाई खतरा भ्यू देखाउने सोच गरिरहेको छु। मौसमले साथ दिएछ भने चाहिँ तपाईँहरूलाई देखाउँछु होइन छिङ्गु?
यात्रा एक घन्टा आधी हुने होइन कि, गर्ने चाहिँ हो कि। अब चाह्यो भनेदेखिदेखि गाडीमा त गइन्थ्यो, त्यही पनि आज धेरै पछि भेटेको होइन, हल्का रमाइलो गर्दै हिँडौँ भन्ने कुरो हो कि।
ल ठिक छ।
यो पनि पछाएर छ हामीसँग हो।
7000को ल्याजर लाएर गफ हान्दैछ छिङ्गुले। ठिक छ। अब त्यही हो, हामी तपाईँहरूलाई भेट्नेछौँ बाटो बाटोमा है त साथीहरू। ल साथीहरू, हामीले चाहिँ यहाँ हाम्रै घरहरूतिर गाडी चाहिँ भेट्टाएको छु, तर खाली छ छैन तपाईँहरूलाई त्यहाँ गएर सोध्नेछु। सोधेर चाहिँ गाडी यसो खाली छ भने चाहिँ हामी गाडीमै जाने प्लान छ होइन। झोला चाहिँ छिङ्गुले बोकिरहेको छ मेरो, अनि दाइ हुनुहुन्छ यता आजको यात्रामा। त्यही हो, तपाईँहरूलाई त्यहाँनिर देखाउने छु। गाडी चाहिँ जानु लागि जस्तो छ, हामी कुद्नुपर्ने हुन्छ, तर नकुदौँ।
प्याक होला यो गाडी।
त्यहाँ साथीहरू गाडी चाहिँ भेट्यो हामीले, तर गाडीमा सिट खाली छ छैन हेरौँ सोधौँ।
बडा हो कहाँसम्म लाग्नु? गाडी खाली नै हो, दिक्तेल हो।
खाली नै हो, बस्ने।
भरे चेपाचेप त हुँदैन नि, फेरि
यता आइराख्नुहुन्छ।
चेपाचेप हुँदैन है।
ट्याक्क खाएको नजाउँ,
होइन खाली नै छ कि
नजारा हेर्दै जानु।
खाली नै छ नि, बस्नु न, बसेपछि भयो।
यहाँ कतिजना हुनुहुन्छ?
6 जना भइसक्यो
माथि पारेर
हामी।
हिँड्दै लाग्दिउँ, हिँड्दै लाग्नु पर्दैछ।
हजुर पारी पुग्नुपर्छ अब त, उहाँ गाडी चढ्नु। गाडी यहीमा जाने भयो है। अब चट्ट पसिसक्यो हामी चाहिँ। हजुर हाम्रो 50 केजी भारी आउनु बाँकी थियो यार। ल है साथीहरू, हामी चाहिँ यहीँ पस्यो। अनि भाइ हो कि बहिनी हो? भाइ हो? घर कहाँ हो भाइको? अब म चाहिँ यता बसेँ त छिङ्गो। यो ब्याग सम्हाल, यहाँ नागरिकता छ मेरो। ए फोन छ यार, म फोन झिक्छु। ल साथीहरू, हामी चाहिँ गाडीमा जाने भयो।
ऊ भयो केटाहरू फेरि
यहाँबाट चाहिँ 600 रुपियाँ भाडा लाग्छ एकजना बराबर, त्यही हो। अनि ड्राइभर चाहिँ बाहिर छ, ड्राइभर दाइहरू। अब यो सबै राउन्ड घुमेर जानुपर्ने हुन्छ, कस्तो धेरै समय लाग्छ साथीहरू हामीले पुग्न चाहिँ।
कान्छा के कान्छी हो? भाइ कि बोल्नु हौ? भाइ हो?
फेरि फोनको हालत यस्तो छ यार,
सकुवारामा चाहिँ बसिने साथीहरू, भोलि त्यतिर भेटौँ है।
यसलाई बनाउनु पर्ने छ है साथीहरू।
अब
म तपाईँहरूलाई बाटोमा भेट्नेछु है त। ल साथीहरू, हामी चाहिँ अब लाग्यो है त।
दुईजना भनेर बोलाएर कतिजना भएछ भिनाजु मान्छे? तपाईँलाई नै फाइदा भयो त, के रिसाउनु भएको? यता मेरो भाइ पनि तिनजना भएछन्, उता पर एउटै दिदी हुनुहुन्छ।
मान्छे चाहिँ अहिले हामी कति 2 4 5 जना 6 जना 7 जना छु।
अनि
अब उतातिर लाउँदा कति हुन्छ, हाम्रो गाउँको हाइवे रोड यस्तै छ साथीहरू।
तिनीहरू चाहिँ पेलुङबाट हिँडिरहेको।
यहाँबाट अब गाडी जाँदैछ होइन, त्यही हो, गाह्रो छ। त्यतातिर पाइपहरू बिछाइरहेको छ। अब हेरौँ कतिखेर पुगिन्छ है त। हामी तपाईँहरूलाई देखाउने छु बाटो बाटोमा खतरा खतरा सिन आयो भने चाहिँ बबाल देखाउने छु। गाडीको यात्रा यस्तो छ, गाडीले चाहिँ मारेको छ।
मारेको छ नि, मारेको छ नि
अलिकति आउन छिङ्गो, ए छिङ्गो चाहिँ पल्लो छेउ भागेर अनि छेट यहाँ हाम्रो दाजुभाइ मारेको छ है साथीहरू, बाटोले मारेको छ।
यता हेर न, गाडीले होइन मारेको छ नि बाटोले त।
कृपया गीत चाहिँ नबजाइदिनु होला भन्न चाहन्छु, कपिराइट लाग्छ होइन।
किन किन हो र?
अनि के अरे ब्युटिफुल
अनि त आउने हजुर यहाँ पनि जाने छन्।
हजुर
तिम्रो गर्लफ्रेन्ड हो कि पहिलेको
यहाँ पर पनि, यो पर चाहिँ हुनुहुन्छ एउटा
गर्लफ्रेन्ड होइन।
त्यो अर्को डाटा केबल बोक्नु भएको
दिदी पनि।
यो कसले दिएको गयो यसो भाइ?
छ होइन? अथवा दिनु त फेरि।
यो चाहिँ हाम्रो राधा कृष्ण लाभ है साथीहरू।
भेटिएला भेटिएला तैको मायालाई कहिले भेटौँला, तैको मायालाई कहिले भेटौँला। साथीहरू यो चाहिँ हाम्रो सेखुवाको टर्निङले चिनिएको गाउँ हो। यहाँनिर चाहिँ लगभग ट्याम्के डाँडा पनि देखिरहेको छ है साथीहरू। कुवा पर चुच्चो 7 टर्निङ साथीहरू, सेखुवाको 7 टर्निङ भनेको यही हो। अब यहाँदेखि चाहिँ हाम्रो टर्निङ एउटा टर्निङ मात्र भर्खर कट्दैछु, अझै 6वटा टर्निङ कट्न बाँकी नै छ। मलाई मनपर्ने ठाउँ पनि यही है साथीहरू, हाम्रो यहाँ खोटाङको। ल यहाँ चाहिँ बस्ती खतरा छ, घाट पनि आइसकेको छ, बवाल मजा आइरहेको छ साथीहरू यात्रा गर्न। मलाई मनपर्ने ठाउँ चाहिँ यो है साथीहरू, एक नम्बर। यो त खतरा हो साथीहरू, मारेको छ साथीहरू। मलाई त यो सिनले त पहिला नै मारेको थियो। यो चाहिँ हाम्रो एक नम्बर मलाई मनपर्ने ठाउँ चाहिँ यो है। रूप खोज्ने आँखाहरू धेरै खतरा घर रहेछ हौ। अहिले चाहिँ हामी पेलुङ बजार आइसकेको छौँ। पेलुङ बजार चाहिँ यस्तो छ, तपाईँहरूलाई देखाउँछु म। यहाँ आएर गाडी रोकिरहेको छ। यहाँनिर चाहिँ एउटा चौकी पनि छ, त्यही भएर चाहिँ यहाँनिर यसो गाडीको चेक जाँच हुँदैछ। हामी चाहिँ उहाँबाट आएको है साथीहरू। हाम्रो ट्याम्के डाँडा पनि देखिरहेको रहेछ चुच्चोमा। अब चाहिँ यहाँबाट हामीलाई 1 घन्टा आधीमा पुग्छु। यताबाट चाहिँ बाटो राम्रो छ, तपाईँहरूलाई उतातिर देखाउने छु। उतातिर अब गीत बज्दै बज्दै आइरहेको थियो, अब त्यो सबै खिच्न पाइएन, त्यही हो।
डोरी छैन, डोरी
त्यही त टोरी निकाल्नु
यहाँनिर चाहिँ साथीहरू एउटा बाइक
गाडीमा डोरी छैन,
डोरी ल्याउन थाहा
झरेछ है तल। यो बाइक चाहिँ हामी तान्नुपर्ने हुन्छ।
डोरी त चुट्टिहाल्छ।
त्यही त
ल हेर्नुहोस्,
यतिकै दुईजनाले ल्याइहालिन्छ नि हौ। होइन डोरी गर्दा गर्दा गयो भने
कहाँ अप्ठ्यारो छ।
मान्छेलाई चाहिँ धन्न केही भएन छ साथीहरू। अब हामी यो बाइक तान्ने एकछिन सघाउँछौँ।
होइन, यहाँ आइसकेको थिएँ कि उतादेखि आएको, यहाँ आइसकेपछि यसो मोड्नु पऱ्यो भन्दा डिस्प्ले तानिदिएछु क्या।
उतादेखि आउनु भएको, भर्खरको रहनु देखा।
सट्टै तल झरेछ साथीहरू। 150 सिसीको बाइक तान्नु सकिन्छ होला है।
प्लस पक्रिनु।
यहाँ त उचाल्नै पऱ्यो नि त।
यो जराले
अलिकति अलिअलि
है साथीहरू, निकाल्नु सफल भयो। बाइक चाहिँ तल पसेको थियो, अब लाग्छौँ हामी।
जाने होला नि त।
जाउँ कता? ल साथीहरू, यहाँ चाहिँ बाइक खसेछ र हामीले निकाल्ने एकछिन मद्दत गर्यो। अनि त्यसपछि अब फेरि लाग्दैछौँ बाटो। यहाँनिर चाहिँ खत्तम थियो साथीहरू, तपाईँहरूलाई देखाइहालेँ अघि। अर्को गाडी पनि आइरहेको छ पछाडि। यहाँबाट गाडी त्यो अङ्कलले चाहिँ झ्याप्पै लडाउनु भएछ कि, अनि त्यसपछि यसो तान्नु सघाइदिएर हल्का यसो मद्दत गऱ्यो, यस्तो गरियो। यो अब फेरि हामी जाँदैछौँ। छिङ्गु चाहिँ अगाडि छ।
यो सिकौरी बुझ्यो अनि यस्तो हानेपछि
दिक्तेल रूपाकोट अधबारी नगरपालिका अहिले भुलभुले आइसक्यो साथीहरू। हामी चाहिँ यो यहाँ एकदम प्रसिद्ध धार्मिक स्थल रहेको छ। यहाँनिर माछाले झिँगे मन्दिर पनि रहेको छ, तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। यो दिनहरू भिडियोमा आएको छ भुल्के खोला साथीहरू। जङ्गलहरू यस्तो छ, माथि पनि छ मन्दिर चाहिँ। दिक्तेल आइसक्यो साथीहरू, दिक्तेल बजार रत्न पार्कमा छु अहिले चाहिँ हामी। ल साथीहरू, दिक्तेल बजार आइयो हामी चाहिँ अहिले।
त्यो गाडी तान्न नपरेको भए त ठ्याक्कै
अब झट्ट तपाईँहरूलाई दिक्तेल बजारहरू देखाउने छु। रत्न पार्कमा आइसकेको छु। यहाँ गेटहरू पनि नजिकै छ त्यहाँ।
यही झर्ने हो।
ल साथीहरू, यहाँ मामाहरूले हामीलाई झर्नु दिएन। अब हामी परतिर जाँदैछु, परतिर झर्नेछु है त। परतिर तपाईँहरूलाई देखाउँछु। यहाँनिर अलिकति यहाँ झर्नु मिल्दैन रहेछ, त्यही भएर जाँदैछौँ हामी परतिर। तपाईँहरूलाई दिक्तेल बजारहरू पनि देखाउनेछु। यस यो चाहिँ छिन्कु हामीलाई झर्नु दिएन है।
हामीलाई अनि खतरा हो नि त हामी।
ल ठिक छ, अब चाहिँ झर्छौँ साथीहरू हामी।
भयो गुरु। यहाँ खास चाहिँ स्टेप चाहिँ
ल है साथीहरू, हामी झरेको। ल साथीहरू, हामी चाहिँ झऱ्यो दिक्तेल बजारमा। अब चाहिँ उता जानुपर्ने हुन्छ हामी, पल्लो छेउतिर कता कता डुलिन्छ, डुल्नेछौँ हामी है।
हजुर एकछिन भए पनि हिँड्नु पऱ्यो नि यहाँनिर।
हिँड है दर एकछिन हिँड्नु लाग्यो। अब हामी यो रत्न पार्कमा छौँ।
के गर्नु?
रत्न पार्कको गेट चाहिँ यहाँनिर रहेको छ।
अब भने चाहिँ हामी बजारतिर छिर्ने हो।
अब चट्ट बजार बजार घुम्दै घुम्दै यसो डुल्दै डुल्दै तपाईँहरूलाई देखाउँछु है त।
ल ल ल हँ
अब भन्दा चाहिँ बजार साइड छिर्ने हो।
के
यस्तो छ। ए झन्डै गाडीको भाडै नदी कुदिएछ त्यहाँ, गाडीको भाडै झन्डै नदी कुदिएछ साथीहरू।
चुना कसलाई? नानीलाई?
हामी चाहिँ स्कुल बस।
होइन 5 सोलु गएको छ।
है साथीहरू, दिक्तेलको गेट प्रवेश हान्यो।
सोलु
अब चाहिँ हामी बजार छिरिँदैछ चट्ट।
किन?
बस बजार चाहिँ त्यही हो। अब तपाईँहरूलाई बजार परसम्म देखाउनेछु चट्टसँग होइन साथीहरू, के कस्तो हुन्छ दिक्तेल बजार चाहिँ तपाईँहरूलाई पुरा देखाउने कोसिस गर्नेछु हामी। साथीहरू चाहिँ उतै बसेको बसेको भयो यार, तर यहाँ गाडीले हान्नु सक्छ यार। ल है साथीहरू, भ्यूले चाहिँ मारेको छ। आज दिक्तेल बजार बबाल खुलेछ। अब तपाईँहरूलाई दिक्तेल बजारको सिनहरू चाहिँ देखाउने छु। यस्तो छ दिक्तेल बजार। अनि यतातिर मान्छेहरू भेट्यो भने तपाईँहरूलाई त्यो पनि देखाउने छु हामीले चाहिँ। यस्तै छ। ल साथीहरू, दिक्तेल हाम्रो पूर्व खोटाङको दिक्तेल बजार चाहिँ यस्तो रहेको छ। बाटो बाटो कुकुरहरू पनि भेटिन्छ, अलिकति जोगेर हिँड्नुपर्छ नत्र टोक्ने भन्ने डर पनि हुन्छ। साथीहरू चाहिँ पछाडि रहेको रहेकै भयो यार, म चाहिँ अगाडि हिँडेको हिँडेको छु, साथीहरू पछाडि रहेको रहेकै भयो। ल साथीहरू, हामी चाहिँ अघि आएको एक घन्टा पछाडि है, एक घन्टा अगाडि आएर पनि यहाँ खाजा खानु बसेको। अब खाजा आइसक्यो, चाउमिनहरू छ, छिम्बुले लिइसक्यो, दाइ यता हुनुहुन्छ।
सुकुटी सुकुटी चाउमिन।
अब हामी चाहिँ यसो लिन्छौँ, लिएर चाहिँ एकछिनमा भेट्छौँ है तपाईँहरू सामु। पहिले चाहिँ पेट पूजा गरौँ भनेर भिडियो नगरेको साथीहरू, फेरि खुवाइ डेन्जर हुन्छ है साथीहरू।
साथीहरू घरबाट 6 बजी हिँडेर 11 बजी चाहिँ खाना खाने बेलामै खाजा खाइँदैछ हामी चाहिँ।
छिङ्गुको डिजाइन भयो क्या, के यस्तो चाउमिन त पहिलोचोटि खाएको त यार।
भोक लागेको थियो, खाजा चाहिँ आइपुग्यो होइन।
कस्तो यस्तो खाले टनक्क परेको मिठो खाले क्या।
भोक चाहिँ बहुत लागेको छ। चट्ट दिक्तेल बजारको चाउमिन, सुकुटी चाउमिन बजाइँदैछ है त ल आज।
A1 छ है चाउमिन चाहिँ होइन।
अनि चाहिँ के भन्नु,
अचार भइरहेछ।
हो,
अचार।
दामी भएछ, दामी भएछ है। अब भने चाहिँ टमाटर खाने
यतिको चाउमिन चाहिँ फर्स्ट टाइम खाएको यार।
अनि एकछिनतिर बाहिर निस्केर भेटौँ हामी चाहिँ। पहिले चाहिँ खानु हतार छ साथीहरू, मलाई अहिले चाहिँ एकदम भोक लागेको छ।
फेरि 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 खानु पाऊँ। त्यो खाजा खाएर हामी चाहिँ दिक्तेल बजार घुम्नलाई निस्किसकेको छौँ। छिङ्गु चाहिँ एक्लै टुवा परेर हामी दुई भाइ चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छौँ होइन। छिङ्गुलाई चाहिँ अलिकति समस्या छ, किनभने एक्लै नबोली नबोली हिँड्छ नि त होइन। अनि हामी चाहिँ बोलेको बोलेको गर्छौँ, त्यही भएर अलिकति समस्या छ। अटो आइसकेको छ, अटोले अब त्यही हो
सो गाइस, आज भने चाहिँ म चाहिँ हाम्रो लाउरेलाई घुमाउनु ल्याएको होइन, तर मलाई चाहिँ
लाउरेले हामीलाई घुमाइरहेको छ आज।
हजुर रुपियाँ केजी, आधी केजी हालिदिनु न है। ल है साथीहरू, यहाँ अब हामी चाहिँ स्याउ किन्नु लागेको, हाँसेको हाँसेको छु यार म त। स्याउहरू चाहिँ खतरा रहेछ, पैसा ल्याउँदा सकिन्छ त नि। ल साथीहरू, हामी यो स्याउ किनेर स्कुल पनि छुट्टी भइसकेको छ। दिक्तेल बजार तपाईँहरूलाई मजाले देखाउनु पाएको छैन, किनभने आज अलिक समस्या पऱ्यो। 4 बजिसक्यो, आज घर पनि पुगिन्छ पुगिँदैन दिन्छ। अरू त बदामहरू छैन, बदामहरू। ल साथीहरू, हामी चाहिँ दिक्तेल बजार आएको 4 घन्टा भइसक्यो। तपाईँहरूलाई दिक्तेल बजार मजाले देखाउँदै देवीथानतिर गएर भनेको, तर आज अफसोसले कामको समस्याले गर्दाखेरि हामीले तपाईँहरूलाई देखाउनु पाइनौँ। अनि अहिले चाहिँ हामी घर लाग्दैछौँ। अहिले चाहिँ रत्न पार्क पुग्नु लाग्यो। त्यही हो, घरहरू खतरा खतरा। तपाईँहरूलाई यो दिक्तेल बजार पुरै देखाउने मन थियो है, तर आज देखाउन सकेन, त्यसको लागि सरी भन्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नेछु तपाईँहरूलाई। म चाहिँ अब हामी गाडी खोज्दै खोज्दै हिँडेको, माथि गाडी भेटिसकेपछि चाहिँ तपाईँहरूलाई फेरि पनि भेट्नेछु भन्न चाहन्छु। र आजको दिक्तेल बजार भ्लग पनि त्यत्तिकै त्यत्तिकै खासै राम्रो साम्रो भएन, माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु है त। यो चाहिँ हाम्रो दिक्तेल रत्न पार्क जाँदैछौँ है त हामी। त्यहाँ चाहिँ हाम्रो बस काउन्टरहरू छ, त्यहाँ गाडीहरू पाइन्छ, अनि त्यसपछि गाडी चढेर जानुपर्ने हुन्छ। बिहान आउँदा पनि त्यस्तै भयो अनि आउँदा पनि त्यस्तै भयो। म तपाईँहरूलाई देखाउने छु है त। त्यही हो, म तपाईँहरूलाई अहिले एकछिन पछि भेट्छु है साथीहरू। ल साथीहरू, हामीले गाडी पनि भेटिसक्यौँ। छिङ्गु चाहिँ पछाडि नै रोकेको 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 भएछ। म तपाईँहरूलाई छिङ्गुलाई फोन गर्छु है त। अनि त्यो रत्न पार्कमा छौँ। अब 4:30 भइसक्यो, गाडीमा जानु लागेको, कतिखेर पुगिन्छ हेरौँ। 1 घन्टा आधी लगभग समथिङ त्यस्तै कति लाग्छ। दाइ एकचोटि फोन गर्नु त छिङ्गुलाई। त्यही हो, म तपाईँहरूलाई अब देखाउने छु भनेको अघि चाहिँ खतरा खतरा भ्यू देखाउने मान्छे, तर जस यो रत्न पार्कको गेटहरू मात्रै देखाउनु पाएँ, किनभने त माथि डाँडामा गएको भए चाहिँ खतरा खतरा सिनहरू देख्न सकिन्थ्यो। सो अफसोसली जानु पाइएन है त। त्यही हो, सरी भन्न चाहन्छु। अनि बाटोमा तपाईँहरूलाई केही झलकहरू चाहिँ बिहान पनि देखाएको छु, अनि अहिले पनि देखाउने छु है त। अहिले यो गाडीमा जानु लागेकोमा चाहिँ हामी चाहिँ ल साथीहरू, हामी चाहिँ गाडी चढिसक्यो। अब बाजे हाम्रो साकेला गाउँपालिका पुग्नलाई 3, 4, 5 घन्टा लाग्छ, 4 घन्टा, 4 घन्टा लाग्छ साथीहरू।
कहाँ 5 घन्टा 1.5 घन्टा।
त्यही हो, हामी 3 भाइ अन्त दाइ 4 भाइ। अहिले चाहिँ हामी रत्न पार्कमा छौँ। तपाईँहरूलाई आज भने जस्तो भिडियो देखाउनु पाइएन है त। यस्तो चाहिँ
यहाँ नानी
हजुर
यता आऊ कि
गाह्रो छ, चेप्पी चापी चेप्पी चेप्पी है साथीहरू, आज चेप्पी चेप्पी।
अनि खोइ त अनि एकजना अटिन्छ अब।